यो सबै अटिन।
धेरै वर्षपछि अनि बेहुला हुँदाको अनुभव है कस्तो भइरह्यो?
लाजै मर्दो हुन्छ। कि चप्पल लगाएर जानुहुन्छ?
जुत्ताको लागि।
ल ल ल।
प्लेन भाडा त चाहिएकै होइन।
नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. आज भने हामी छौँ पोखरा, मामाको बिहेको जन्ती आउँदैछ हामी चाहिँ। ल यता हुनुहुन्छ सबै जन्तीहरू, जनताहरू कोही नास्ता खाँदै हुनुहुन्छ, दुलहा दुलहीहरू चाहिँ माथि हुनुहुन्छ।
अहिलेसम्म अब हाम्रो छोरी लभ म्यारेज भनौँ या के भनौँ, अब त्यसो हुँदा गएको थियो, ढोगेर गएपछि बल्ल पक्का हुन्छ आफ्नो है, यो सबैले थाहा नै होला।
आज ढोकभेट फुकाउँदैछु। अहिलेसम्म हाम्रो छोरी श्री खेमबहादुर टुक लेब्री पनि भन्छ यहाँ त, अब तपाईँहरूलाई अहिले थाहा छैन होला, यो आस्ते आस्ते थाहा भइहाल्छ। टुक लेब्रीको छोरी आमा सपना र ज्वाइँ गमन सिंह सारू है, सारू मगरलाई आजभरि हामीले
सपना त यही शर्मिला बेसी भयो।
ए शर्मिला, ए शर्मिला, शर्मिला है, सरी नाम गल्ती भइगयो है।
आमा मिरिकी।
आज अब यो ढोकभेट कार्यक्रम गर्दैछु। अब यो ढोकभेट कार्यक्रम पहिला पहिला हामीले के गर्थ्यो, बाहुनले दिएको गोत्रमा सार्ने थियो। अहिले त्यो चलन हामीले यहाँ यतातिर हामीले टुटाएको छ, तपाईँहरूतिर कस्तो छ त्यही अनुसार म अहिले चलेको अनुसार भन्दैछु। हाम्रो टुक लेब्री थरको नानी शर्मिला अहिलेसम्म बाबाको काखमा थियो, अहिलेसम्म पाल्यो टाल्यो। आजभरि सारू मगरको काखमा ह्यान्डओभर गराइएको छ। अब हाम्रो छोरीलाई राम्रै राम्रो गर्नुपर्छ, पाल्नुपर्छ, राम्रै होस्, यताउति नराम्रो कुराहरू नहोस् भन्दै अन्तमा म यही भन्न चाहन्छु, हाम्रो छोरीलाई पाले पुण्य, नपाले नौ गाई मारे बराबर पाप लाग्नेछ भन्दै यो ढोकभेट कार्यक्रमलाई यहीँ नै समापन गर्दछु। जय हिन्द।
जय हिन्द।
जय नेपाल।
पल्टनको दिनु, पल्टनको दिनु,
ल
पल्टनको दिनु।
सो अचानक त ये ल है।
ल ल, गोत्र सार्ने, गोत्र सार्ने।
अब यस्तो गर्ने, गोत्र सार्ने, अब यहाँ यताकोले यतालाई दिने, तपाईँले ल्याएको रक्सी र रोटी त्यस्तै प्रकार यताभरि यता दिने है। यही नै हो गोत्र साट साट।
बसेर बसेर
यहाँभरि आफ्नो छोरीको थर चाहिँ नि आजभरि अर्कै भइगयो, जस्तो सारू मगर। के छ तपाईँहरूको गोत्र छ? छैन छैन छैन।
धनञ्जय भन्छ के अरे, उसले दिएको हजुरले भन्नुभयो।
ल ल ल ल, ठिक छ, ठिक छ। ल त्यस्तै प्रकार अब तपाईँहरूको तर्फबाट कोही कुरा छ भने भन्नु सक्छ।
पहिला यो गर्ने
त्यो गरिहाल्यो, यो भनिसक्यो छ कोही?
बाबु बाबु
साथमै उहाँले दिने, बाबुले हामीले।
बाबुले यता दिने, हामीलाई दिने, यो दिनु, यो हामीलाई दिनु,
यता साटो साट गर्ने क्या।
दिनु।
हजुरहरू त मान्छे पनि राम्रो, रोटी पनि राम्रो, हामी त मान्छे पनि राम्रो, रोटी पनि राम्रो, के
चिन्ता गर्नु पर्दैन। रोटी बाङ्गै भयो भने अब छुटाएर खाने हो, मिठो हुनु पर्यो।
अरू केही कुरा? त्यसो भए दुलीको बाउ बोल्दैछ।
आदरणीय उपस्थित आजको यो ढोकभेटको कार्यक्रममा उपस्थित हुनुभएको दुलहीतर्फबाट दुलहीको अङ्कलहरू, मामाहरू, भाइहरू र सम्पूर्ण जन्तीमा आउनुभएको सम्पूर्ण जन्तीहरूलाई म दुलीको बाबाको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई चाहिँ यो शुभ कार्यक्रममा सहभागी भइदिएकोमा म हृदयबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र विशेष गरेर यहाँहरूसँग म क्षमा चाहन्छु, किनभने हाम्रो भाइ खलक एकदमै नै धेरै छ, 60-70 घर ठुलो थियो। अब छोरीको लागि अब भाइ खलकलाई बटुल्न लाग्यो भने धेरै भवसागर हुन्छ। अनि फेरि दुलहीको फेरि मामाली बज्यैतिर गयो भने त्यो पनि धेरै हुने भयो, हाम्रो फेरि समाज पनि धेरै छ, टोलको पनि गर्दाखेरि त यहाँ त भवसागर हुने भयो भनेर त्यस कारणले गर्दाखेरि मैले कसरी हुन्छ हामी आमा बाउ भएपछि छोराछोरीलाई जन्म दिएपछि एउटा कसरी कर्म चलाउने भन्ने उद्देश्यले मात्रै मैले यो सानो काम आँटेको र यहाँहरूले चाहिँ अन्यथा नलिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैको लागि आज हामीले छोटो हाम्रो तिन परिवार, हाम्रो चाहिँ नि ठुलो दाईको चाहिँ नि ठुलो दाई भाउजू हुनुहुन्न, अहिले उहाँ पितृ भइसक्नु भएको छ, ठुलो दाईको छोरा बुहारी र मेरो माइली भाउजू यहाँ हुनुहुन्छ, माइली भाउजू माइली दाईको परिवारबाट र म कान्छो भाइ, हामी तिन परिवारबाट र हामी तिन भाइको एउटा मात्र दिदी उहाँ हुनुहुन्छ र भेनाजु मेरो यहाँ हुनुहुन्छ। हामी चार घरले मात्रै आज हजुरहरूलाई चाहिँ एउटा छोरीको एउटा ढोगेटको कर्म मात्रै हामीले चलाउन खोजेको र यसमा चाहिँ नि यिनीहरूको त कोही पनि नरहेछ भनेर अन्यथा नलिदिनु होला। अब के गर्ने, लहर तान्दा पोखरा भत्किन्छ भनेर हामीले चाहिँ नि आफ्नो घरको परिवारले मिलेर मात्र छोरीलाई हामीले चाहिँ एउटा गोत्र सार्ने कार्यक्रम आँटेको। र यसमा अब यो कार्यक्रममा हामीले गर्न चाहँदा चाहँदै पनि कतिपय त्रुटि भयो होला। हजुरहरू चाहिँ काला सारू मगर हुनुहुन्छ, अब हामी चाहिँ आर्मला टुक्ल्याएको गुरुङहरू छौँ। हाम्रो संस्कृति संस्कार हाम्रो भेगमा कास्की जिल्लाको अलगै छ, हजुरहरूको पाल्पा जिल्लामा अलगै होला र हामी गुरुङ जातिको छ्याम यहाँ अर्कै होला, हजुरहरू मगरहरूको छुट्टै होला। र यसमा चाहिँ नि अब कतिपय कुराहरू मिल्न सकेको होला, कति नमिलेको पनि हुनसक्छ र यसमा अन्यथा नलिनु होला। हाम्रो संस्कार अनुसार हामीले यसरी चलाएका छौँ। अझै कन्या केटीलाई हो भने त हामीले यहाँ धेरै समय लाग्छ, गोडा धुनेदेखि लिएर धेरै सांस्कृतिक कुराहरू पनि आउँछन् र हामीले एउटा ढोगेटलाई एकदम छिटो छरितो गरे, किनभने हजुरहरू धेरै टाढाबाट आउनुभएको छ, फेरि भरे तपाईँहरू समयमा पनि फेरि पुगेर शुभ साइडलाई छोपेर उहाँ फेरि उहाँ गर्नुपर्ने आफ्नो कामहरू पनि छ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै छोटो गऱ्यौँ। यसमा चाहिँ हजुरहरूले पनि कतिपय मिल्यो होला, कति नमिल्यो होला, यसमा अब अन्यथा नलिदिनु होला। र अब यहाँहरूलाई पुनः आइदिनु भयो र अनि राम्रोसँग जानु होला र अनि घरै समयमा पुगेर आफ्नो कार्यक्रम राम्रोसँग गर्नुहोला। र हामी ढिलो नगरिकन अब हामी चाहिँ यो कार्यक्रम यहीँ सकिएको हामी जानकारी गराउँदछौँ। र अब हामी जुन समयमा खाजा खुकुरी खानुहुन्छ भने अझै खानुहोला र अनि यहाँहरूले चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउनु होला। र थोरै कार्यक्रम हाम्रो अझै यहाँ रहेको छ, हामीले चाहिँ केही दान पुण्यको कार्यक्रम रहेको छ, त्यो कार्यक्रम चाहिँ हाम्रो भिनाजुले अगाडि बढाउनुहुन्छ भन्दै यहाँसँग पुनः यहाँहरूलाई चाहिँ जन्ती सम्पूर्ण जन्ती पार्टीलाई आजको यस कार्यक्रममा उपस्थिति भएर शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जसमा कि दानको बारेमा पहिला चाहिँ नि हाम्रो गाउँघरमा चाहिँ नि गाग्री थाल के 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 सबै बोकेर आउँथ्यो नि, त्यसको बदलामा अहिले हामी त्यो नराखिकन दान सिर्फ पैसा मात्रै दान राखेको छ है। अब यो दान कस्तो गरी दिएछ, कसरी के गरेछ भन्ने यो म सुनाइदिन्छु हजुरहरूलाई।
पालो पालो
दुलाको बाबा आमा भनौँ या घरको बाबा आमाले दुलीको पहिला दुलीतिर है, दुलीको बाबा आमाबाट दान नखत 5,00,005 रुपियाँ प्रदान गर्नुभएको छ। ल लानुहोस्।
अब विदेश बस्ने हुनाले अब गर्दो हामीले दिएको कुरो यिनीहरूले कहाँ राख्ने गाउँमा लगेर, त्यही भएर बरु हामीले चाहिँ नगद नै दियो भने उनीहरूले आफ्नो इच्छाअनुसार चाहना अनुसार आवश्यक परेको सामग्री उहाँहरूले आफै नै किनेर आफ्नो जीवन चलाओस् भनेर हामीले यति पैसा हामीले चाहिँ दान गर्दछौँ।
ल
यो छोरीलाई है, यो छोरीलाई।
नानी
अनि बसेर दिनु। तपाईँ
फोटोमा पनि आन्छ।
यता हेर्नु त, त्यो दुईजना यता हेर्नु त, त्यो बाउ छोरी यता हेर्नु त। मेरोमा ल।
बाबा आमाले दिएको दान छोरीलाई फलिफाप होस्, अगाडि राम्रै राम्रो होस् है।
फेरि फोनमा फेरि बिजी भयो त्यो बेला।
अब अर्को तयार छ बहिनी ज्वाइँ सरिता र विश्राम गुरुङको तर्फबाट 3 लाख
दिदी दिदी भेनालाई
दिदी भेनालाई है।
काजा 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 काजा
अब जेठा छोराको
कान्छा छोरा
कान्छा छोरा र कान्छी बुहारीको तर्फबाट कुलप्रसाद र जमुनाको तर्फबाट 1 लाख दान प्रदान गर्नुभएको छ।
बहिनीलाई हातमा दियो।
ए ल बहिनी,
यता यता हेर्नु त, यता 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 यहाँ यहाँ यहाँ
अर्को देवी र
पहिला नर्जङ गुरुङ मामा नर्जङ र बुद्धि कुमारी
अब दुलीको मामा र माइजू नर्जङ गुरुङ र बुद्धि कुमारीको तर्फबाट 50,000।
हातमा दियो, हातमा दियो।
यता हेर्नु त दुईजना, छोरा यता हेर्नु त, यो क्यामेरा हेर्नु त। 1 2 3 1 2 3।
अर्को देवी र सुरेश उहाँनी मामा नर्जङको छोराछोरीको तर्फबाट 50,000।
छोरी ज्वाइँ
छोरी ज्वाइँ है।
नर्जङ दाइकै छोरी ज्वाइँ।
नर्जङ दाईको छोरी ज्वाइँको तर्फबाट पनि 50,000।
यता हेर्नु।
उहाँ युकेमा हुनुहुन्छ, उहाँ आएको छैन, त्यसकारण यहाँ भान्जीको नाममा दान पठाइदिएको छ।
भान्जीको
ल, आजको योगदान यहीँसम्म आएर सकिन्छ। अब गोत्र सारेपछि हाम्रो कार्यक्रम पनि सिद्धियो। अब गोत्र सारेपछि हामी इष्टमित्रहरू यहाँ यताउति सबै चिन्नु पर्यो, चिन्नु जानु भयो। जहाँ भेटे पनि मलाई पनि चिन्न पर्यो, तपाईँहरूलाई पनि चिन्न पर्यो, सबै हामी सोली डोली यताउति सबै चल्न पर्यो अब है। यही यसो नसोच्नु अब तपाईँहरूले गुरुङकोमा गएको मेरो के होला कसो होला मेरो छोरा नसोच्नु सबै।
कुशल, कुशल, म यहाँ बिजी छु, फोन गर्छु मैले।
अरू कोही कुरा भन्नु छ हजुरहरूले?
कुशल पठाएको छु मैले त्यो भिडियोहरू मिलेर है है, मिलेर फोन गर्छु तपाईँहरूलाई।
अङ्कल बोल्नुहुन्छ, बोल्नुहुन्छ।
वर पाल्पा जिल्ला लुम्बिनी अञ्चल पाल्पा जिल्ला माथिवाडी गाउँपालिका कसिङ ओलेस निवासी स्वर्गीय श्रीधर सारू र मोतीसारा सारूको काला सारू भन्ने गोत्र त्यही भनेको छु मैले। को कुलबाट जन्मेको मेरो भान्जा जेठो भान्जा गमन सिंह सारू र गण्डकी प्रदेश 8 कास्की जिल्ला साबिक ठेगाना मलाई थाहा भएन, त्यसमा माफ गर्छु, निवासी शर्मिला गुरुङ बिच वैवाहिक सम्बन्धमा उपस्थित हुनुहुने माइती पक्ष सम्पूर्ण मेरो र जन्तीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
वडा यहीँ पोखरा महानगरपालिका।
हामी अब अहिलेको जमाना पहिला पहिला चाहिँ अब मान्छे अलिकति अशिक्षित भएको नाताले कारणले गर्दाखेरि नाता के गर्ने जातपातको विभेद थियो, जातपातमा चाहिँ अलिकता चाहिँ झैझगडा हुने, जात एउटा जातले अर्को जातलाई नस्वीकार्ने चलन थियो। अहिले मान्छे शिक्षित भइसकेपछि 21औँ शताब्दीमा त्यो चलन चाहिँ क्रमशः हट्दै गएको छ। यसै स्वरूप हजुरको चेली शर्मिला र हाम्रो वर गमन सिंह सारू बिच गुरुङ र मगर बिच चाहिँ वैवाहिक सम्बन्ध कायम भयो। त्यसमा हामी धेरै धेरै खुसी छौँ। हामी पाल्पा जिल्लाबाट आज जन्तीको रूपमा चाहिँ उहाँलाई विशेष रूपमा चाहिँ वर र वधुलाई हामी घरमा भित्राउनको लागि आयौँ। हजुरहरूले स्वागत गर्नुभयो, हामी धेरै खुसी छौँ। हामीबाट गर्नुपर्ने हुनुपर्ने धेरै भुलचुक भएको छ होला, त्यसमा यदि हामीबाट भुल भएको छ भने क्षमा दिनुहोला। र जो आज चाहिँ यो वैवाहिक सम्बन्ध कायम भयो, गोत्र पनि सातासात भएर सातासात भन्नाले उहाँको दुईटा बिचमा चाहिँ गोत्र चाहिँ कायम भएको छ। नानी चाहिँ सारू गोत्रमा मगर कुलबाट जानुभएको छ। अब हजुरले चाहिँ भन्नुभएको थियो अघि चाहिँ पाले पुण्य मारे जसले लगाएको छ त्यसलाई पाप होस्, त्यस्तो हुन नपरोस्। हजुर र हाम्रो बिचमा चाहिँ हाम्रो बाबु र नानीको बिचमा चाहिँ कहिले पनि मनमुटाव नहोस्, कहिले पनि उनीहरूको बिचमा चाहिँ रोग व्याधि नलागोस्। सधैँ श्री सम्पत्ति, धन सम्पत्ति र त्योभन्दा अझै खुसी, सधैँ खुसी छाओस् जीवनमा, सुख छाओस्। हाम्रो हजुरहरू हामीले देख्दाखेरि उनीहरूको उन्नति प्रगति भएको हामीले सधैँ देख्न पाऊँ। हजुर हाम्रो सम्बन्ध सधैँ सुमधुर रहोस् भन्दै हामीबाट भएको क्षमा भएको भए कृपया सच्याउनु होला, कमेन्ट गर्नु होला। र हाम्रो चलन के छ भन्दाखेरि माइती पक्षलाई उता घरमा घर चिन्नु पऱ्यो, त्यो पऱ्यो चेलीबेटीको घर त चिन्नु पऱ्यो। अब हजुरहरूको चलन के छ, अब गुरुङ भनेर मात्र भएन, पूर्व गुरुङको रोस छुट्टै होला, पश्चिमको छुट्टै होला, मध्यको छुट्टै होला। मगर भनेर भने पाल्पामै मगरको, पूर्वको मगरको छुट्टै छ, हाम्रो छुट्टै छ। त्यही एउटै गाउँमा पनि अलिक फरक फरक हुन्छ। उनीहरू काला सारू, म फेरि गोरा सारू, मान्छे कालो तर गोरा सारू, यस्तो चलन छुट्टा छुट्टै छ। त्यसमा चाहिँ अलिकता विभेदता आउँछ होइन, फरक आउँछ। त्यसमा चाहिँ हामी सुधार्दै जाने हो। अब हाम्रो हजुर हाम्रो बिच चाहिँ नाता सम्बन्ध कायम भयो। हामी भेट हुँदाखेरि सधैँ चाहिँ लामो समयसम्म हजुरहरूसँग चाहिँ भेट हुन पाऊँ। हाम्रो हजुरहरूको आयु हाम्रो आयु चाहिँ लामो होस्। सबभन्दा त्योभन्दा चाहिँ अहिले चाहिँ वर र वधुको जीवन सधैँ सुखमय होस् भन्दै हाम्रो अब हामीबाट गल्ती भयो क्षमा दिनु होला भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, नमस्कार।
ल पैसा भर्सेस जुत्ता। ल जुत्ताको लागि यहाँ कर हुँदैछ।
थाल राखिदेऊ न त्यहाँ, थाल त्यहाँ राखिदेऊ।
हामी त बोकेर लान्छौँ। बोकेर लाने।
लाजै मर्दो हुन्छ। कि चप्पल लगाएर जानुहुन्छ?
जुत्ताको लागि
दिदी अब के गर्ने?
सफा गरेर होइन,
पोलिस सोलिस गरेर ल।
पोलिस लगाइदिने कि।
अब भयो।
ओ।
महँगो पऱ्यो जुत्ता।
अलिक तल गर्नु त जुत्ता, थोरै थोरै तल गर्नु त जुत्तालाई, जुत्तालाई। बहिनी बहिनी बहिनी, यता हेर्नु त। ल अब यता हेर्नु, अब हेर्नु, ल ल ल।
प्लेन भाडा त चाहिएको होइन।
पोखराको हावा छोएपछि जुत्ताहरू पनि महँगै हुन्छ।
शुभ शुभ काममा यसरी हामी ए भाइ हो, ए शुभ यात्रा है सकुशल चाहिँ हाम्रो छोरीलाई घरमा पुऱ्याउनु होला। तिम्रो माइजू माइलो घरमा सही सलामत पुरा भयो नानी।
होइन, फर्को खाइएन त त्यो।
ल कोही छुट्यो भने नछुटोस् है कोही पनि।
बुसी यिनीहरू बोलाउनु।
ल के हो यहाँ मेन मान्छे यहाँ क्यामेराम्यान छुटेछ नि, यहाँ भरे फोटो नराम्रो निकाल्छ। चिन्छु चिन्छु नि, मेरो बारीमा केरा फाँडेको टोलीहरू कहाँ बिर्सन्छु र।
अब एकजना हुनुहुन्छ।
पगडी बाँध्नु अघि नै भने भए म लगाइदिन्थेँ नि।
अझै छ तल तल साथीहरूसँग यस्तै जाने है गाडीमा।
ए नपुगाएर जानुहोस् है।
हजुर हजुर, हाम्रो खास चलन ढाका टोपी भन्दा यही हो क्या,
हाम्रो गुरुङहरूको पनि त्यही हो नि त, फेरि तपाईँहरूको कस्तो छ चलन
यही हो क्या, होइन यही हो, खास यही हो। पाल्पाको कुलभिरमा सबै यही हो।
हामी ढिलो नगरौँ, खाना खाऊँ बरु।
हुन्छ हुन्छ, ल हवस्, ल
अब हजुरहरूलाई म छिटो बिदा गर्छु, सबै सकियो।
हुन्छ हुन्छ हुन्छ, ल ठिक छ।
अब चाहिँ यता मुख गरेर खायो भने हुन्छ, यता घाम रहेछ क्या, यता मुख गर्नु।
ठिक छ नि।
हिजो त कसरी भयो?
छैन। ठिक छ नि।
हिजो त कसरी भयो?
छैन।
हामी खाँदैछौँ, भाइको ब्लगमा हामीलाई पनि देखाउनु।
उसको भान्जाको ब्लग हो।
ल अब भने सबैजना नास्ता सास्ता खाना खाएर सबै निस्किन लाउनु भयो। ल ल हाम्रो बाजे ल दुई शब्द दिनु पऱ्यो क्या बिहेमा आएको।
यहाँ के यता यता।
नमस्कार नमस्कार नमस्कार। हामी पाल्पा जिल्ला माथागढी गाउँपालिका वार्ड नम्बर 3 ओलेजबाट गण्डकी प्रदेश कास्की जिल्लामा हामी पाल्पा जिल्लाको ओलेज ठाउँबाट मेरो भान्जा गमान सिंह सारू र यहाँ पोखरा कास्की निवासी शर्मिला गुरुङ बिचको वैवाहिक सम्बन्ध कायम भएको अवस्थामा आज ढोकभेद कार्यक्रम, सो ढोकभेद कार्यक्रममा हामी यहाँ चाहिँ जन्ती आएर लगभग लगभग कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। अहिले खानपिन भइरहेको छ कार्यक्रम। कोही चाहिँ बाहिर बाहिर घुम्न जानुभएको छ, कोही चाहिँ माथि कार्यक्रममै व्यस्त हुनुहुन्छ दुलादुलीहरू। हामी चाहिँ यसो पाल्पा बताउँदाखेरि पोखरा घुम्ने रहरले धेरै जसो चाहिँ पोखरातिर घुम्न जानुभएको छ, यहाँ देखिएको छैन। यो चाहिँ कार्यक्रम स्थल हो। नमस्कार। अब हामी चाहिँ लगभग 1 घन्टापछि गन्तव्यतर्फ।
यात्रा कस्तो हो त हजुरको? ल
यात्रा चाहिँ ठिकै भयो। अलिकता चाहिँ इभी गाडीले चाहिँ अलिकता लग्जरी नहुने रहेछ, पछार्यो म त अलिकता थचक र थुचुक सुन्नै पाएन। यो इभी गाडी चाहिँ लग्जरी नहुने रहेछ। अब आउँदै दिनहरूमा त तपाईँको हायर चाहिँ ल्याउनुपर्छ।
ल ठिक छ। ड्राइभरलाई त पनि त्यस्तै त होला नि होइन?
पुरै पुरै रमाइलो, तर कस्तो खालको रमाइलो?
यात्रा
हिजो बेलुकाको रमाइलो सम्झेर आज खुस।
हिजोकोले ल
ल आउनु त भान्जी, आउनु त।
हिजो खाएको सबै निक्ले।
मान्छे
मान्नु भएन।
होइन होइन, म गोल्ड स्टार किन्छु, भान्जीले यो मिल्छ यो लगाएर जानु।
हजुर। जुत्ताको लगानी ठुलो छ जस्तो लागेको छ खै अब।
अघि आउनु पर्दैन खोज्नलाई अनि
त अनि उसलाई जिम्मा दिएको मान्छे हो त।
खोइ दाजु भाउजूको
जुत्ता हरायो है, जुत्ता हरायो।
खोइ एउटा
सालाले दियो।
ल ल उधारो।
ल आऊ ल हेर सालाले ल
यसलाई जानुपर्छ कि
ल एउटा फोटो खिचौँ।
ल यता फोटो सेसन भइराखेको छ हाम्रो मामा माइजूहरूको, अनि यता जन्टहरू खिचेर। ल ठिक छ, अब भने हामी केही छिनमै जान्छौँ। बिहान आउँदाखेरि चाहिँ भ्लग गराउन पनि पाइएन, किनकि राति नै आएको, बिहानै लगभग 3-4 बजेतिर हिँडेको थियौँ होला, त्यही भएर अलि स्पिडमा आएको, 10 बजीभित्रमा आइपुग्नु भएको कारणले भने हामी धेरै वर्षपछि अनि बेहुला हुँदाको अनुभव है कस्तो भइरह।
हाइट मिलेछ त।
ल ल ल जरिमाना पर्ने भयो भने पनि ल ल नमस्ते सबैजनालाई। ल बिदाबारी भएर हामी भने अब घरतिर लाग्नुपर्ने हुन्छ, अब भने घरतिर लाग्नुपर्ने हुन्छ। ल बिदाई कार्यक्रम चलिराखेको छ। ल भ्लगमा भाइ राजा
हेलो ठेकीवाला।
र हाम्रो भाइ पनि
ल आइज।
थोरै थोरै त्यहाँबाट त म देखाइदिन्छु उहाँलाई। ल मामाश्री यस्तो हुँदैछ शुभ कार्य।
जता लगाइनुहुन्छ दाहिनेपट्टि लगाइदिनु न अब। दाहिनेपट्टि।
त्यो सबैजनालाई हामी भने अब बाजेसँग होमस्टेमा आउने पाहुनाहरूसँग चाहिँ हामी अब नाच्न गाउन होइन, मिलेसम्म दोहोरी खेल्ने।
हेलो हेलो, हामी अहिले चाहिँ पोखरा, कस्की पोखरा बिहामा पुगेर हामी रिटर्न भएर घर आइपुग्यौँ गाउँमा।
अब फेरि अनि
अहिले फेरि यहाँ होमस्टेमा चाहिँ घुम्नको लागि चाहिँ जनस्वास्थ्य कार्यालयमा काम गर्ने कर्मचारीहरू आउनु भएको रहेछ यहाँ हाम्रो टोलमा। नाच्दै हुनुहुन्छ। हामी त्यसतर्फ निम्ता भएपछि यसो रमाइलो गर्नु लागि प्रदर्शन गर्दैछौँ। अहिले हेर्नु होला, पुरै झन्
जाँदैछौँ हामी। यता फेरि बाइकमा ठोकेर है फेरि ल टोलीहरू रमाइलो रमाइलो गर्दै हुनुहुन्छ।
ल ल
अब
बत्ती ठुलो हाल्नु पर्यो नि।
त्यहाँ गएर पनि हामी पनि रमाइलो गर्नुपर्ने हुन्छ। ल दर्शन अङ्कल के मजा कटेर चाल्ने रमाइलो हुँदैछ। र हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ, हाम्रो अङ्कल। नाको लालेर छ पिला।
माछा इलाङ्गा।
अङ्कल दर्शन नाको हुन्छ
तल मात्रै मलाई हाम्रो पाँचजनाले
ए ओहो सर कमनाङ दुख्छ यार, देशुनाल लिन आएको छ यार। नाको दाइले हुन्छ हँ बेनाङ जन्ती नुन्छ क्या पोखरा कुला माको हरियो दाइ क्या छिनिङ टागोरा
भेना खुला नुङ ल्याएर भेना खुला खुला पिस्ने कि छिनी कुलाक नाक जन्ती नुङ मनाले र
जन्ती नुन्छ क्या सम्झौँ र भइहाल्यो भएर हामीले
गान्ने मान्ने गएर लाएर मलाई क्या
जम्मै चाहिँ कान्या मान्याको जालिसको महिनावारी पैसा राजा खाल्याको जाउले पनि जम्मै इसोको जम्मै महिनावारी पैसा राजा खाल्याको जाउलेमा ए कहाँ महिना ल यहाँ खेराङ मान्ने।
कसको ए जम्मै कुइसमाले स्कुल राले गाउँ मात्रै आले बरु भया रुङ्नी है, भया रुङ्नी है।
ल
यो चाहिँ स्कुल जम्मै राजवाला इलाङ इलाङ जम्मै गङ हिसाब जान्न गा मात्रै आले क्या।
ल अलिक चाहिँ नाना निस्किहाल्यो।
इस जम्मै यसको जम्मै बोचो प्लेटवाला आले गा कालो प्लेट ग्याचाले लिजी भया रुङ्नी है। आपरी लक्का आले तेजवाला आले क्या स्याज जम्मै कानुकाले।
माछा नसक्नु टोला भने निकै गर्नु परिस् मैले त। मामे नमस्ते।
गेप मजा
गेटमा कर्मचारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। लेमन बाग्री मुरुङ लाग्लेको।